आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी मिथिला बहस कार्यक्रममा सधैँ चाहिँ नयाँ विषयवस्तु नयाँ व्यक्ति लिएर उपस्थित भएछु। म प्रेमचन्द झा। तपाईँहरू जहिले पनि मिथिला बहसमा एउटा नयाँ विषयवस्तुको चिरफार हेर्नुहुन्छ। हामी समाचारको पनि आधारमा एउटा अपरेसन गर्ने गर्छौँ। समाचारको कति खण्डीकरण गर्नुपर्ने, कति सत्य तथ्य हो समाजलाई देखाउन चाहन्छौँ। समाज सङ्घीयतामा गइसकेछ। देशमा राजनीतिक रूपले सङ्घीयता आए पनि व्यावहारिक रूपले सङ्घीयता स्थापित नभएको अवस्था अहिले पनि जहाँ पनि हामी हेऱ्यौँ भने अराजकता फैलिएको छ। हत्या हिंसा बढ्दै क्रम। भर्खरै हामी न्युज अहिले पाएका छौँ, गाउँपालिकामा तोडफोड, कहीँ पत्रकार कुटिएको छ भने कहीँ महिला बलात्कृत भएका छन्। यो घटनाहरू बढिरहेछ। यो के को प्रतीक हो? यस्ता कुराहरूलाई हामी जहिले पनि चिरफार गर्न राजनीतिक व्यक्तित्वहरू निम्ताउने गर्छौँ। तर आजको मिथिला बहसमा हामी विशेष गरी यस्ता क्षेत्र जुन क्षेत्रले देशलाई ठुलो योगदान गरेको छ, शिक्षामा यदि उन्नति गरेछ यो राष्ट्रले भने निजी क्षेत्रको ठुलो एउटा लगानी छ। यदि संस्थागत विद्यालयहरूले प्रयास नगरेको भए आज एसईई जसलाई अहिले भन्छौँ, विगतको एसएलसी, त्यसको रिजल्टको प्रतिशत 8% सम्म थियो, त्यसलाई बढाएर 92% योगदान दिनमा ठुलो सहयोगी भूमिका खेलेका ती विद्यालयहरूलाई धन्यवाद हामी दिन चाहन्छौँ। तर के त्यो विद्यालयले आफै त्यो जनशक्ति उत्पादन गरे हो त? पक्कै पनि होइन होला। त्यहाँ विद्यालयमा जनशक्ति चाहिन्छ, कुनै पनि संस्थालाई विकास गर्न मेन पावर चाहिन्छ र त्यहाँको मेन पावर जनशक्ति भनेको शिक्षकहरू हुन्। ती शिक्षकहरूको अवस्था कति छ, दयनीयता छ या निर्दयतापूर्वक उनीहरूमाथि शासन गरिन्छ, उनीहरू शोषणका शिकार भएछन्, यो कुरा जान्नको लागि हामी आज संस्थागत विद्यालय शिक्षक युनियनका होमकुमार थापाजीलाई हामी बोलाएका छौँ आफ्नो स्टुडियोमा र उहाँसँग हामी जान्नेछौँ शिक्षा क्षेत्रको योगदान कति छ यो राष्ट्रमा, शिक्षा क्षेत्रमा कतिको परिश्रम उहाँहरू गर्दै हुनुहुन्छ र कस्तो प्रभाव त्यसको परेछ समाजमा र फल कतिको पाउनुभएछ। त्यसको लागि आज हामी स्टुडियोमा होमकुमारजीलाई स्वागत गर्न चाहन्छौँ। होमकुमारजी, तपाईँलाई हाम्रो स्टुडियोमा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब हामी धेरै कुरा गर्नुभन्दा सिधा यहाँको संस्थासँग हामी आबद्धित कुराहरू गर्नेछौँ। यहाँ इस्टुको अध्यक्ष हुनुहुन्छ। इस्टुको अहिलेको गतिविधि कस्तो चलिरहेछ?
पछिल्लो चरणमा हामीले स्थापना कालदेखि नै आफ्ना गतिविधिहरू त बढाइराखेका छौँ। पछिल्लो चरणमा नेपाल सरकारले जब योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लिएर आयो, त्यो कार्यक्रममा विद्यालय सञ्चालकहरू अनिवार्य दर्ता हुनुपर्ने र उनीहरूले त्यहाँ काम गर्ने शिक्षकहरूलाई र कर्मचारीहरूलाई दर्ता गराउनु पर्ने मुद्दालाई चाहिँ प्राथमिकताका साथ राखेर अगाडि बढिरहेका छौँ। यसका अलावा विद्यालयबाट शिक्षक निष्कासनका कुराहरू भए, नियुक्तिका कुराहरू भए, त्यसपछि अन्य सेवा शर्त सुविधाहरूका कुराहरू भए, यी कुराहरूलाई हामीले निरन्तर रूपले अगाडि बढाइरहेका छौँ।
तपाईँहरूले नियमित रूपले कार्यक्रमहरू गर्नुभएछ, जनचेतना जगाउनु भयो, शिक्षकहरूको चेतना जगाउनु पर्ने बौद्धिक पेसाकर्मीहरूको तपाईँ लिडर हो, तर के सुधार आयो त?
यो निरन्तर प्रक्रिया हो। यो छुमन्तरकी बाचा भन्दा बित्तिकै एकैचोटि आइहाल्ने कुरा होइन। हामी कहाँ शिक्षित जुन जनशक्ति जसले विद्यार्थीहरू उत्पादन गरिराखेका छन् अथवा आफ्नो ज्ञानलाई उनीहरूका बीचमा हस्तान्तरण गरिराखेका छन् र ती विद्यार्थीहरू देशका एउटा शालीन नागरिक भएर अगाडि बढिराखेका छन्, ती शिक्षकहरूलाई हामीले आफ्नो अधिकार के हो, आफूले प्राप्त गर्नुपर्ने कुराहरू के हुन् र शिक्षा के अरे विद्यालय सञ्चालन गर्ने व्यक्तिहरूबाट हामीले प्राप्त गर्नुपर्ने कुराहरू के के हुन्, शिक्षा ऐन र नियमावलीमा के कुराहरू निर्दिष्ट गरिएका छन्, यी कुराहरू निरन्तर उहाँहरूलाई भनिराखेका छौँ र अगाडि बढिराखेका छौँ। तर हामीले जति उपलब्धि प्राप्त गर्नुपर्ने हो त्यति उपलब्धि गरिसकेका छैनौँ। यसका निम्ति निरन्तर लागिराखेका।
अहिलेसम्म तपाईँहरू प्रयास धेरै गर्नुभयो, सफलता के के पाउनुभयो? इस्टुले अहिलेसम्म विद्यालयबाट पाउने, संस्थागत विद्यालयबाट पाउने अधिकार कुन कुन पायो, नियुक्ति पायो?
होइन, यसलाई ठाडै यो पाउने भन्दा पनि हामीले सबैभन्दा पहिला शैक्षिक ऐन र नियमावलीहरूमा शिक्षकहरूले प्राप्त गर्नुपर्ने कुराहरूलाई लेखाउन सफल भयौँ। अहिले पनि मौजुदा शिक्षा नियमावलीको 105 क मा त्यहाँ शिक्षकहरूले प्राप्त गर्नुपर्ने कुरा, उनीहरूलाई दिनुपर्ने नियुक्तिका कुरा, आधारभूत तलबका कुरा, त्यसपछि नदिएमा के गर्ने भन्ने बारेका कुराहरू प्रष्ट लेखिएका छन्। त्यो लेखाउने हामीले 2-3 वर्ष चाहिँ लडाइँ गर्नु पर्यो, झगडा गर्नु पर्यो अथवा अन्य कार्यक्रमहरू गर्नु पर्यो, दबाब दिन पर्यो। त्यो लेखिसकिसकेपछि त्यसपछि हामी प्रत्येक विद्यालयमा ती कुराहरू लागू गर भन्दै जान पर्यो। अब यहाँ समस्या के छ भनेदेखि हरेक स्कुलको प्रकृति फरक फरक छ। कतै 1500 विद्यार्थी छन्, कतै 5000 विद्यार्थी छन्, कतै 100-150 जना विद्यार्थीहरू मात्रै छन्। र यी प्रकृतिहरू फरक भएको कारणले गर्दाखेरि हामीले सुरुवात नेपाल सरकारले तोकेको तलबबाट सुरुवात गर, त्यसपछि त्यही शिक्षा ऐन र नियमावलीमा अरू थप 15% दिने कुरा छ। हैसियत भएका र ख वर्गका विद्यालयहरूले त्यो देऊ, क वर्गकाहरूले अरू 50% थपेर देऊ भन्ने हिसाबले अगाडि बढिराखिरहेका छौँ। कति स्कुलमा प्राप्त गरेका पनि छन्, तर सम्पूर्ण रूपले प्राप्त गरेको अवस्था छैन। तर साथीहरू आफ्नो त्यो अधिकारका निम्ति जागरुक भएको अवस्था चाहिँ छ।
एउटा अहिले भर्खर सरकारले पास गरेको योगदानमा आधारित सामाजिक सुरक्षा योजना जुन ल्याएको छ, त्यसको अवस्था कस्तो छ? लागू हुने क्रममा छ?
त्यो लागू नगरी त हुँदै हुँदैन, हैन? नेपाल सरकारले ल्याएको कुरा हो। अब यसलाई म टेर्दिनँ, शिक्षा ऐनमा भएका कुरा टेर्दिनँ, शिक्षा नियमावलीमा भएका कुरा टेर्दिनँ, श्रम ऐनमा भएका कुरा टेर्दिनँ, सामाजिक सुरक्षा कार्यक्रम सरकारले जुन ल्यायो त्यसलाई टेर्दिनँ भनेर एउटा राज्यलाई नै असफल बनाउने अथवा संविधान मान्दिनँ भन्ने भनेर हिँड्ने हो भने एउटा कुरा हो, राज्यले गर्ला। तर हामीले निरन्तर दबाब दिइराखेका छौँ। विद्यालय सञ्चालकहरू यो वा त्यो ढङ्गले कुनै न कुनै हिसाबले त्यहाँ आउन पर्छ। यदि आउँदैनन् भनेदेखि हामी सरकारलाई पनि एवेयर गराउँछौँ, खबरदारी गर्छौँ र सरकारले पनि हाम्रो खबरदारी सुनेन भने हामी देशव्यापी रूपमा निजी विद्यालयका शिक्षकहरू र निजी विद्यालयमा काम गर्ने कर्मचारीहरूलाई गोलबन्द गरेर सशक्त आन्दोलन लिएर अगाडि बढ्छौँ।
भर्खरै तपाईँले हङकङ गएर आउनुभयो, अनि त्यहाँनिर एउटा कन्फरेन्स थियो तपाईँको एजुकेसनल इन्टरनेसनलको कन्फरेन्समा तपाईँ पार्टिसिपेट हुनुभयो इस्टुको तर्फबाट। त्यसमा शिक्षक सङ्घ, शिक्षक सङ्गठन पनि प्रतिनिधि हुनुहुन्छ, तिनवटा सङ्गठन तपाईँको ट्रेड युनियनहरू नेपालको शिक्षकको त्यसमा सहभागी छ। त्यसमा गएर यो विषयमा सामाजिक सुरक्षाको बारेमा विषयमा एउटा शिक्षक जो काम गर्छ विद्यालयमा तर उसले माम पाएको छैन, त्यस्तो अवस्था छ, त्यसको बारेमा त्यहाँ चर्चा भयो कि भएन?
हामी यहाँले भन्नुभयो हङकङमा होइन, हामी ब्याङ्ककमा गएको हो होइन। त्यहाँ दुई तिनवटा कुराहरू छ। विश्वव्यापी रूपले अहिले एसडिजी भन्ने एउटा सस्टेनेबल डेभलपमेन्ट गोल्स 17वटा गोल्सहरू छन्। त्यो 17वटा गोलहरूमध्ये चौथो गोल भनेको शिक्षा हो र त्यो शिक्षा चाहिँ आउने 2030 सम्म विश्वलाई शिक्षाका हिसाबले कहाँ पुर्याउने भन्ने हिसाबले के के टार्गेटहरू बनाएका छन् हैन। ती टार्गेटहरू मिट गर्नका निम्ति अहिले विशेष गरी एसिया पेसिफिक रिजनमा भएका कन्ट्रीहरूको हालत के छ, कुन अवस्थामा छन्, त्यहाँ पुग्नलाई अब गर्नु के के पर्छ, गरी कति सकियो भन्ने बारेमा व्यापक छलफल भयो। र तपाईँले उठाएको कुरा जुन यो सामाजिक सुरक्षा कार्यक्रम छ, निजी विद्यालयको शिक्षक पनि म आफै पनि त्यहाँ सहभागी भएका कारणले गर्दा मैले यसलाई सशक्त ढङ्गले उठाएँ पनि र अन्य डेलिगेट्सहरूसँग चर्चा पनि गरेँ।
तपाईँ आवाज उठाइराख्दा सङ्गठनले आवाज उठाइरहेछ, सङ्गठनको नेताजीहरू आवाज उठाउनुहुन्छ, तर व्यवहार त हेरियो भने अहिले पनि तपाईँको सङ्गठनमा सबै निजी विद्यालयका शिक्षक जोडिसकेका छन्। सङ्घमा जान रुचाउने, सङ्गठनमा जान रुचाउने तपाईँको इस्टुमा नआउने कारण के होला?
सम्पूर्ण रूपले हो मैले बुझेँ। सम्पूर्ण रूपले कुनै पनि संस्थामा कुनै पनि शिक्षकहरू भन्नुहोस् अथवा कुनै पनि त्यो वर्गका त्यो सङ्गठनले समेट्नुपर्ने सदस्यहरू सबै समेटिँदैनन्। यो युनिभर्सल कुरा हो। एनएनटिएमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनमा पनि ती सबै शिक्षकहरू गोलबन्दित भएका छैनन्। शिक्षक सङ्घमा पनि लगायत अब 2 नम्बर प्रदेशमा त्यस्तिकै शिक्षक सङ्घ सङ्गठनहरूले काम गरिरहेछन्।
सङ्घ खोल्नुभन्दा पहिले
सम्पूर्ण रूपले छैन, तर अधिकांश रूपले अहिले संस्थागत विद्यालय शिक्षक युनियन हाम्रो युनियन हो, हामी निजी विद्यालयमा पढाउने शिक्षकहरूको युनियन हो र हामीलाई कुनै खालका अप्ठ्यारा पर्दा, मार्का पर्दा, हाम्रा अधिकारहरू प्राप्त नगर्दा यसले हाम्रा पक्षमा लड्छ भन्ने खालका कुराहरू चाहिँ सम्पूर्ण शिक्षकहरूमा पुगिसकेको अवस्था छ।
अनि त्यो लड्ने क्रम चलिरहेकै छ। अब यहाँ एउटा समस्या आयो तपाईँको सामाजिक सुरक्षा कोषकै कुरा गर्ने हो भने केही विद्यालयहरू दर्ता नभएको पनि छन्, त्यसमा पनि कार्यरत शिक्षक साथीहरू हुनुहुन्छ तपाईँहरूको, उहाँहरूको हकमा कसरी लागू गराउनुहुन्छ?
विशेष गरी प्रदेश नम्बर 2 मा, 2 मात्रै होइन, अन्यत्र पनि नेपालगञ्जमा, दाङमा पनि हामीले यो खालका कुराहरू भेट्यौँ। विद्यालय सम्बन्धित निकायमा दर्ता नहुने, हैन, सम्बन्धित निकायबाट के अरे स्वीकृत नलिने अनि सञ्चालन चाहिँ गरिराख्ने भनेपछि त्यो स्कुलको हैसियत वास्तवमा सरकारले चिन्दैन, नेपालको शिक्षा ऐन र नियमावलीले चिन्दैन। तर उहाँहरूले गर्नुभएको कतिसम्म चाहिँ बुझिएको छ भनेदेखि 8सम्म मैले पढाएँ, त्यो जो चाहिँ बेसिक लेभल हो, त्यो 8को विद्यार्थीको अन्तिम परीक्षा चाहिँ अर्को कुनै विद्यालय जसले चाहिँ स्वीकृत लिएको छ, हैन, अनुमति लिएको छ, त्यो विद्यालयमा पठाउने र त्यहाँबाट विद्यार्थीहरूलाई परीक्षा दिन लगाउने, त्यसपछि एसईसम्म त्यस्तै खालको काम गर्ने भन्ने चाहिँ उ छ। अब जहाँसम्म तपाईँले शिक्षकहरूको हैसियतको कुरा गर्नुभयो, यदि विद्यालय आफै दर्ता भएको छैन भने, होइन भने त्यहाँका शिक्षकहरू शिक्षक रहेनन्। अब यसको निगरानी हामीले पहिलेदेखि भनेका छौँ, नियन्त्रण, हैन, अनुगमन, नियमन यो स्थानीय सरकारले पनि गर्नुपर्छ, प्रादेशिक सरकारले पनि गर्नुपर्छ, केन्द्र सरकारले, सङ्घीय सरकारले पनि गर्नुपर्छ र तिनीहरूको दर्ता यदि छैन भनेदेखि चलाउनबाट बन्देज गर्नुपर्छ।
दर्ता। अनि एउटा विद्यालयमा कुनै शिक्षकलाई शोषण भइरहेछ, त्यसको विरुद्ध तपाईँहरू आवाज उठाउनुहुन्छ, आवाज त उठ्छ, तर त्यो आवाजको रिजल्ट के आउँछ त?
हामी
त्यो शिक्षक एउटा विद्यालयबाट निकालेको, यहाँ निर्णय भइरहेछ, पेप्सन एन्ड पेप्सन सबैले निर्णय गरिदिन्छ, त्यस्ता शिक्षकहरू नराख्ने, नेता बनियो, अनि तपाईँको तल नेता त तयार भइरहेको छैन नि, के भन्नुहुन्छ यसमा, कसको दोष?
त्यसो पनि होइन, जस्तै शिक्षक हामीले चाहिँ अध्ययन गरेको डेटाले के भन्छ भनेदेखि जो जो शिक्षकहरू सङ्गठित भएर कुनै न कुनै कमिटीमा बसेर काम गरिरहेछन् उनीहरू कार्यरत विद्यालयहरूको तपाईँको हैसियत चाहिँ बढेको छ। म आफै काम गर्ने स्कुलमा भन्नुहोस्, मेरो महासचिव काम गर्ने स्कुलमा भन्नुहोस्, अथवा हाम्रा उपाध्यक्षहरू काम गर्ने स्कुलमा भन्नुहोस्, जहाँसुकै पनि जो चाहिँ युनियनमा आबद्ध छन् त्यो स्कुलको क्वालिटी, जसलाई हामी गुणस्तरीय शिक्षा भन्छौँ, त्यसका थुप्रै खालकाहरू सूचाङ्कहरू छन्, त्यसका बारेमा बेग्लै छलफल गरौँला। तर जुन जेलाई त्यो चाहिँ गुणस्तरीयता भनिन्छ त्यो गुणस्तरीयता त त्यहाँ बढेको छ। जहाँसम्म शिक्षक निष्कासन गर्ने कुराहरू छ, हामी निष्कासित भएको शिक्षकलाई खालि उसलाई क्षतिपूर्ति मात्रै होइन, उसलाई त पुनर्स्थापना गर्ने कुरामा अगाडि बढिरहेछौँ। ऊ हिजो तपाईँले अन्तर्वार्ता लिएर राखेको शिक्षक हो, उसको क्वालिटी हिजो देख्नु भएको थियो, आज एकाएक खस्किँदैन, बरु बढ्छ। यदि उसमा नैतिक पतन आउने कुराहरू भए भनेदेखि, होइन, अरू मानसिक खालका रोगीका कुराहरू आउने भयो भने एउटा कुरा रह्यो, तर ऊ शारीरिक रूपले तन्दुरुस्त छ भनेदेखि उसको क्वालिटी त बढ्छ भनेपछि उसलाई किन निकाल्नुहुन्छ? युनियनको कुरा गरे नै बापत
एकातिर तपाईँहरू कुरा गर्नुहुन्छ उसलाई पुनर्स्थापनको शिक्षकलाई राख्नुपर्ने, अर्कोतिर प्राइभेट सेक्टरको विद्यालयहरू जुन छन्, पेप्सन र एनपेप्सन सङ्गठनहरू, उहाँहरू जोरदार माग गर्नुहुन्छ, हायर र फायर हाम्रो अधिकार हो, हामीले पाउनुपर्छ, शिक्षक राम्रो भएसम्म राख्ने, नराम्रो भएपछि हामी हटाउन पाउनुपर्छ, के भन्नुहुन्छ?
हायर फायरको पनि आफ्नै परिभाषा छ, होइन? तपाईँको उहाँहरूले त्यो कक्षा कोठामा अध्यापन गर्नका निम्ति आखिर मजदुर लिएर आउने होइन, आखिर ड्राइभर साहबहरू लिएर आउने होइनन्, आखिर कृषक साथीहरू लिएर आउने होइनन्। एउटा ज्ञान प्राप्त गरेको त्यो पनि पढाइका हिसाबले, मैले उहाँहरूलाई बेग्लै ढङ्गले भनेको होइन, होइन? कृषकको योगदान बेग्लै ढङ्गले छ, ड्राइभर साहबहरूको योगदान बेग्लै ढङ्गले छ, तर त्यो कक्षा कोठामा चाहिने शिक्षकहरू हुन् र उहाँहरूले शिक्षक नियुक्ति गर्दाखेरि त्यसका क्वालिटी, त्यसको क्वालिफिकेसन आदि जाँच गरेर लिइसकेपछि उसको कम्तीमा पनि नैसर्गिक अधिकार, उसले श्रम गर्न पाउने पर्ने अधिकार र उसले प्राप्त गर्नुपर्ने सेवा गरे बापतको पारिश्रमिक दिनलाई बाध्य हुनुपर्छ लगानीकर्ताहरू, हैन? अब हायर एन्ड फायर गर्न पाउनुपर्छ भनेपछि तपाईँले उसको अगाडि ठ्याक्क खोक्यो, यो त राम्रो रहन्छ भनेर निकालिदिने, हैन? अथवा कहिलेकाहीँ गाडीका कारणहरूले गर्दा 2-4 मिनट 4-5 मिनट ढिलो आयो, त्यसका कारणले गर्दा मैले हायर एन्ड फायर गर्न पाउनुपर्छ भनेर फायर गरिदिने, यो खालको मनपरी तन्त्र चाहिँ एउटा समाजमा स्थापित हुनका निम्ति अगाडि बढिरहेको निकायले गर्न पाउँदैन भन्ने हाम्रो कुरा हो।
अनि शिक्षक स्थायी गर्ने कुरामा उहाँहरूको प्रष्ट उत्तर छ, हामी आफै स्थायी छैन भन्ने शिक्षकलाई कसरी अस्थायी गर्न सक्छौँ?
यो उहाँहरूको पुरानो भर्सन भयो, एकदम धेरै पुरानो। हामी संस्थागत हिसाबले 60 सालदेखि युनियन दर्ता गरेर यही क्षेत्रमा छौँ, यही क्षेत्रमा।
मैले कुनै पनि विद्यालय यो द्वन्द्वले अलिअलि असर पारेको भन्दा बाहेक, बिचमा द्वन्द्व कालीन अवस्थामा केही केही असर पारेको भन्दा बाहेक तिनै विद्यालयहरू छन् जो निरन्तर चलिरहेका छन्, हैन। अनि अस्थायी चाहिँ भए कसरी? काम गरिरहेछन्, विद्यार्थी पढाइरहेछन्, त्यहाँ शिक्षकले काम गरिरहेछ, उनीहरूले त्यहीँबाट प्रतिफल पाइराखेका छन्, अनि अस्थायी कसरी भयो? हामीले अझ अर्को पनि भन्यौँ, त हुन्जेल हामीलाई राख, मलाई राख, त भनेको मैले संस्थाको कुरा गरेँ है, मैले कोही व्यक्तिलाई त भनेको होइन।
तबसम्मको लागि थाहै गर्नु पर्यो, अस्थायी त दिनु पर्यो।
त्यो संस्था हुन्जेल र तपाईँले सञ्चालन गरुन्जेल त्यहाँ शिक्षक पनि हुन पर्यो, होइन। अनि अब त्यतिखेरसम्मको स्थायी नखोजे हो हामीले, जब संस्थै छैन भनेदेखि हामीले के स्थायी खोज्ने, होइन? त्यसैले उहाँहरूलाई त्यो स्थायी नियुक्ति पत्र दिने कुरामा कुनै हिचकिचाहट नगरेको छ।
होमकुमार थापा, विद्यालयहरूले त भेद गर्छ, सरकारले तपाईँको शिक्षकहरूसँग विभेद गरेकी छ, किनभने तपाईँको संस्थागत विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई आरक्षण कोटामा जान दिएको छैन, रोक लगाएको छ। तपाईँले 9 कक्षासम्म पढाउने तपाईँको शिक्षकहरू 10 कक्षामा गएर सामुदायिक विद्यालयमा जाने गरेको छ। यस्ता कुराको विरुद्धमा के के आन्दोलन गर्नुभयो तपाईँहरू?
हामीले ठ्याक्कै यही मुद्दामा आन्दोलनै भन्ने हिसाबले त गरेका छैनौँ, तर हाम्रो धारणा के हो भनेदेखि सरकारले आफ्ना नागरिकहरूप्रति विभेद गर्न हुँदैन। त्यो शैक्षिक रूपले जुनसुकै निकायमा पढेको होस्, कि ती निजी विद्यालयहरूलाई अबदेखि तेरो उपाध्यायता सिद्धियो, हामी तैँले के के लगानी गरेका छस् त्यो दिन्छौँ र अब हामीलाई हस्तान्तरण गर भन्नु पर्यो। होइन भने त्यहाँ अध्ययन गर्ने विद्यार्थीहरू पनि राष्ट्रकै विद्यार्थी हुन्। उसले अरू विद्यार्थीहरू जहाँ जहाँ तपाईँको प्रतिस्पर्धा गर्छन् ती विद्यार्थीहरूले पनि प्रतिस्पर्धा गर्न पाउनुपर्छ, होइन? तपाईँको निजी विद्यालयमै पढेका आधारले एउटा विद्यार्थीमाथि विभेद हुनु हुँदैन भन्ने हाम्रो धारणा हो, होइन? भलै यसलाई हामीले साङ्गठनिक रूपले मुद्दा बनाएर अगाडि त बढेका छैनौँ, होइन? तर विद्यार्थीलाई यसरी विभेद गर्ने सरकारको नीति लिनु हुँदैन, राम्रो होइन, नीति राम्रो होइन,
नीति राम्रो होइन भन्नुहुन्छ, अनि राम्रो होइन भने त सङ्घर्षमा जानु पर्यो नि।
हो गरिरहेछन् र हामीले उठाइराखेका छौँ।
खालि तलबको लागि मात्रै, आफ्नो नियुक्तिको लागि मात्रै सङ्घर्ष गरे जस्तो देखियो नि।
होइन होइन होइन, हामी गुणस्तरीयता, शिक्षामा गुणस्तरीयताका निम्ति त काहीँ कतै कम्प्रोमाइजै गर्दैनौँ।
कहिलेदेखि आन्दोलनमा?
त्यो यदि लगानीकर्ताका हिसाबले पनि खस्किरहेछ भनेदेखि हामी त्यसका विरुद्धमा पनि बोल्छौँ। हाम्रै कारणले खस्किरहेछ भने पनि त्यसलाई नखस्काउनका निम्ति हामीले कति ट्रेनिङ लिनुपर्छ, तालिमहरू प्राप्त गर्नुपर्छ, रिफ्रेसमेन्टहरू लिनुपर्छ, त्यो लिनलाई त हामी तयार छौँ। गुणस्तरीयताको शिक्षामा गुणस्तरीयताको निम्ति कम्प्रोमाइज त गर्दै गर्दैनौँ। तर के हो भने त्यो कम्प्रोमाइज नगर्दा नगर्दै हाम्रा अधिकारका कुराहरूमा माथि कसैले औँलो उठाउँछ, त किन चाहिँ सङ्गठित हुन्छस्, त किन नियुक्ति पत्र माग्छस्, त किन आधारभूत तलब माग्छस्, होइन, त किन चाहिँ क्रिया बिदा माग्छस्, त किन सुत्केरी बिदा माग्छस् भन्ने हिसाबले हेरिन्छ भने त्यसका विरुद्धमा चाहिँ हामी सशक्त ढङ्गले लड्छौँ।
अनि तपाईँहरूको समाजले पनि शिक्षकहरूलाई, यो संस्थागत विद्यालयलाई हेर्ने नजरिया त फरक छ नि। एकजना शिक्षकको कुरा चल्दै थियो, आइहाल्यो, उहाँले नै राख्नुभएको कुरा म भनिरहेछु। उहाँले भन्नुभयो एउटा नापी शाखामा या भन्सारमा काम गर्ने कार्यालय सहयोगीको बिहा सजिलै हुन्छ, तर यो निजी विद्यालयमा काम गर्ने शिक्षकहरूलाई बडा अप्ठ्यारो पर्छ भन्ने हाँसोमा उहाँले भन्नुभयो। तर कुरा त सिरियस छ नि, कसरी यसलाई व्यवस्थित गर्ने सोच राख्नुभएछ?
यो खालको समस्या त अझ मलाई लाग्छ यो अब सबै प्रदेशहरू हाम्रै हुन्, त्यो मध्ये 2 नम्बर प्रदेशमा अलिक बढी छ, मैले देखिरहेको छु।
अनि सङ्घीयताको लागि लड्ने, अधिकार खोज्ने प्रदेश 2 नम्बर हो भन्ने, 2 नम्बरमा होला, तर यसलाई व्यवस्थित गर्ने केन्द्रीय नीति, सङ्घीय नीति।
हो हो हो, यिनै शिक्षक हुन्, हो हो हो, अलिक बढी छ, अलिक बढी छ, अलिक बढी छ। त्यहाँ किन पनि अलिकति बढी छ भनेदेखि अब मैले यो ठाडै त भन्न हुँदैन, तर बिहा गरे बापत केही लेना देनाका कुराहरू मैले यसलाई त्यो अरू शब्दहरू जोडिनँ, होइन, किनभनेदेखि अब एउटा शिक्षक मान्छेले समाजलाई नै त्यसरी
दाइजो प्रथा समाजमा विद्यमान छ, सबलाई थाहा छ, खुला रूपले आएको छ।
हो हो हो, त्यो समाजलाई आक्षेप त लाउनु हुँदैन। तर बोर्डिङ स्कुलका शिक्षकहरूको कमाइ कम्ती छ भन्ने हिसाबले, त्यो चाहे महिला शिक्षक होस् चाहे पुरुष शिक्षक होस्, कम्ती छ भन्ने हिसाबले समाजले उसलाई छोडिदिन अथवा समाजले चाहिँ ज्वाइँ बनाउनका निम्ति चाहिँ अलिकति हिचकिचावट गरेको भएको छ र यसैका निम्ति पनि लड्दैछौँ।
त्यस्ता छोरी माग्न
उसले सरकार वास्तवमा यो जिम्मेवार सरकारको हो जिम्मेवारी। सरकारले सामुदायिक विद्यालयमा, सरकारी विद्यालयमा अहिले पनि 16 थरीका शिक्षकहरू चाहिँ नियुक्ति गरिरहेछ, होइन। अस्थायी पनि अस्थायी शिक्षकका साथीहरू छन्, स्थायी छन्, स्थायीभित्र पनि विभिन्न क्याटेगोरीहरू छ, बढुवा हुने कुराहरू नपुगेर बसिरहेछन्, होइन। अब निजी विद्यालयको त कुरै छोडिदिनुहोस्, निजी विद्यालयमा सरकारको दृष्टि फिटिक्कै छैन। ऊ जसरी चल्छ, म त कहिलेकाहीँ प्यासनका साथीहरूसँग भन्छु, तपाईँहरूलाई योभन्दा बढी सरकारले के गरिदिनु पर्यो? तपाईँहरूले जे गर्नुहुन्छ त्यसमा आँखा चिम्लिदिएको छ। जब आँखै चिम्लिदिएको छ भनेदेखि तपाईँहरूलाई सरकारले गरेन, सरकारले गरेन भनेर के हेर्नुहुन्छ, के अरे बकबकाउँदै हिँड्नुहुन्छ होइन? तपाईँहरूले शिक्षकलाई जतिखेर पाए त्यतिखेर नियुक्ति गर्नुभएको छ, बोलेको छैन सरकार। आफ्नो मन खुसीले तलब दिनुभएको छ, त्यो पनि तपाईँको समयमा दिनुहुन्न, 1.5 महिनापछि 2 महिनापछि दिनुहुन्छ, सरकार चुप लाएर बसेको छ। नियुक्ति पत्र दिनुहुन्न, सरकार चुप लाएर बसेको छ। सञ्चय कोष दिनुहुन्न, सरकार चुप लाएर बसेको छ। उपादान दिनुहुन्न, सरकार चुप लाएर बसेको छ। विधाहरूलाई फ्रेमवर्कभित्र लिएर आउन सरकार चुप लाएर बसेपछि यति धेरै सरकारले गरिदिया छ भनेदेखि तपाईँ त्यही सरकारलाई सत्तो र शराब किन गर्नुहुन्छ भनेर भन्ने गर्छु म कहिलेकाहीँ। भनेपछि परिस्थिति यो खालको छ।
सरकार तपाईँलाई सहयोग गरेको छैन।
छैन।
अनि प्याब्सन एन्ड प्याब्सनको व्यवहार तपाईँहरूको संस्थाप्रति वा तपाईँको शिक्षकहरूप्रतिको सकारात्मक छ त?
यो यस्तो छ, सङ्गठित भएर केही केही साथीहरू गएका बेलाको उनीहरूले गर्ने व्यवहार साह्रै सकारात्मक र हामीसँग कुरा गर्दाखेरि यो सङ्गठन, यो आवाज उठाउने संस्था त कुनै पनि हिसाबले चाहिन्छ भनेर हामीलाई चाहिँ भन्ने, तर जब इस्टुको हामीले नेतृत्व गरेको संस्थाको जब ऊ लिइन्छ, के अरे नाम लिइन्छ, त्यसपछि उसलाई निष्कासन गर्ने लगायतका कुराहरू चाहिँ जो गरिराखेका छन् होइन। भनेपछि प्रष्टसँग उनीहरूको धारणा के छ भनेदेखि यी निजी विद्यालयमा पढाउने शिक्षकहरू सङ्गठित नभइदिए हुन्थ्यो, यिनीहरूले सङ्गठित भएर हामीलाई यो भालुको कन्पट भयो, सङ्गठित नभइदिए हुन्थ्यो भन्ने छ भित्रबाट।
अनि उहाँहरूको संस्थागत विद्यालयमा जो लगानीकर्ता हुनुहुन्छ उहाँहरूको त ठोस नीति नै एउटा उहाँहरू भन्नुहुन्छ, बन्नुपर्छ कि हामीहरू no work no pay system दिनुपर्छ, हामीलाई अधिकार दिनुपर्छ। त्यसमा इस्टुको के धारणा छ?
यो बडा हाँस उठ्दो कुरा छ। उहाँहरू भन्नुहुन्छ नो वर्क नो पे, अनि नो पढाइ नो फी पनि त भन्न सक्नु पर्यो। विद्यार्थीलाई नपढाउने फी चाहिँ लिने, अनि शनिबारको पैसा दिन्न भन्न खोज्नु भएको हो कि होइन, अथवा चाडबाडको बिदाहरूको पैसा दिन्न भन्न खोज्नु भएको हो कि? होस्टलमा नबसेको पैसा लिन चाहिँ उहाँहरू उद्धत हुनुहुन्छ विद्यार्थीबाट, अनि शिक्षकहरूलाई 2-4 दिन बिदाका कुराहरू गर्दाखेरि तपाईँको नो वर्क नो पे भनेर यो लाजमर्दो कुरा गर्दै हिँड्न उहाँहरूको व्यक्तित्वले सुहाउँदैन पनि। त्यसैले यो खालको कुरा यदि कतै गर्दै हुनुहुन्छ भने कृपया मैले त तपाईँहरूलाई बुद्धि आओस्, यो दसैँ बडा दसैँमा देवीहरूले पनि आशीर्वाद तपाईँहरूलाई दिउन्, यो आयु द्रोण सुते श्रीयम दशरथ के के छ त्यसले पनि तपाईँहरूलाई चाहिँ रक्षा गरून्। यो खालको नो वर्क र नो पे जस्ता चाहिँ यो शब्दहरू राखेर विद्यार्थीबाट चाहिने भन्दा बढी गाडीमा नचढेको पैसा लिने, होस्टलमा नबसेको पैसा लिने चाहिँ लाज नहुने, अनि शिक्षकहरू बिचराहरूलाई पेलेर तपाईँहरू पुग्नुहुन्छ आर्थिक रूपले कहाँ? त्यसैले सद्बुद्धि आओस् तपाईँहरूलाई।
तपाईँहरू पनि त 12 महिना काम गर्नुहुन्छ, 13 महिनाको तलब माग्नु भएछ नि, दसैँ पेस्की चाहियो भनेर।
म नेपालभरिमा 13 महिनाको तलब दिने विद्यालयहरू गनेर देखाइदिन थालेँ भने राजी 20वटा पनि पुग्दैन। 13 महिनाको तलब दिने उनीहरूलाई जति मन लाग्यो त्यति तलब, कहिलेकाहीँ 2000 रुपियाँ दसैँ खर्च हुन्छन्। एकचोटि बाँकेमा म तपाईँलाई रमाइलो घटना सुनाउँछु। बाँकेमा दसैँ खर्च अथवा चाडबाड खर्च भनिन्छ, चाडबाड खर्चका निम्ति साथ के अरे आन्दोलन गरियो। त्यसपछि प्याप्सनको अध्यक्ष भोजबहादुर शाह हुनुहुन्थ्यो, उहाँ पुग्नुभयो र साथीहरू बस्नुभयो वार्तामा। वार्तामा बसेपछि केन्द्रीय अध्यक्षले के भन्नुभयो भनेदेखि होइन, पढाउने शिक्षकहरूलाई अनुभव गर्ने गरी दसैँ पेस्की दिनुपर्छ। अनि यहाँ आएर भन्नु, अनुभव गर्ने गरी यहाँ आएर हामीले भेट्यौँ, के भन्न खोज्नु भएको? अहिले चल्ला दिने, अर्को वर्ष भाले बनाएर काटेर खाने, अहिले पाठो दिने अनि अर्को वर्ष त्यो ब्याउँछ र बोका बनाएर उ गर्ने, के भनेको यो? नेपाल सरकारले तोकेको 1 महिना बराबरको चाडबाड खर्च दिनुपर्छ भनेर त्यो हैसियतले भन्न किन सक्नुहुन्न तपाईँ भनेर पनि भन्यौँ। हामीले 13 महिनाको नलिएको होइन, लिएको छ, तर देशभरिमा तपाईँको सञ्चार माध्यम मार्फत र विद्यालय सञ्चालक साथीहरूले हेरिराख्नु भएको छ भने देशभरिमा खाइपाई आएको तलब बराबरको दसैँ अथवा चाडबाड खर्च दिने स्कुलहरू देशभरिमा 50वटा पनि नाग्दैनन्। 50वटा, जबकि हामी 8,500का कुरा गर्छौँ, 50वटा विद्यालय पनि नाग्दैनन्। अनि कसरी 13 महिनाको कुरा गर्नुहुन्छ तपाईँ?
अनि यसमा यहाँहरूले कुनै पनि विद्यालयमा समस्या आयो भने अभियोग एउटा खेप्नु भएछ, बाहिरबाट आइरहेछ मेसेज, सिधै गएर विद्यालयमा ताला लगाउने चलन लगाउनु भएछ। यो दादागिरीको पराकाष्ठा भएन?
होइन, सिधै त अब तपाईँ घुमफिर गरेर डाँडाकाँडा घुमेर आएर लगाउने नै होइन, होइन? अब त्यो नगरी कहिलेकाहीँ धर पनि हुँदैन। अहिले मैले तपाईँलाई अर्को एउटा दृष्टान्त दिउँ। झापा जिल्लामा साथीहरू यसैका निम्ति लडिराख्नु भएको छ। यो अहिले दसैँ चाडबाड खर्च भन्नुभयो, चाडबाड खर्चका निम्ति त्यहाँ प्याप्सनको अध्यक्षसँग हाम्रो इस्टुको अध्यक्ष बसेर एक खालको समझदारीहरू गरिराख्नु भएको छ। अहिले यतिखेर यो तपाईँको 21औँ शताब्दीको पनि यो दोस्रो दशक सकिन लाग्यो, तेस्रो दशक लाग्न लाग्यो, दसैँ पेस्कीका कुराहरूको बारेमा वार्ता गर्नुपर्छ लाजमर्दो। जहाँसम्म तालाबन्दीको कुरा छ, हामीले तालाबन्दी गर्न नपरोस् अथवा कुनै पनि खालका शैक्षिक आन्दोलनहरू गर्न नपरोस् भनेर जहिले पनि शुभेच्छा प्रकट गर्छौँ। हामी जहिले पनि त्यसको निम्ति सजग पनि छौँ। तर शिक्षकलाई जतिखेर मन लाग्यो त्यतिखेर, हिजो अस्ति पनि चाडबाडको मुखमा 4 जना शिक्षकहरू उपत्यकामा निकालेको रेकर्ड छ हामीसँग। अनि निकाल्ने, अनि त्यसपछि तलब पनि नदिने यथेष्ट, त्यसपछि 4 महिना 5 महिनापछि बल्ल फागुनको तलब ल्याएर जेठमा दिने अथवा असारमा दिने, अनि त्यसपछि शिक्षकलाई जतिखेर पायो त्यतिखेर के अरे निकाल्ने हो भने त्यो विद्यालयमा ताला नलाएर अब अन्त कता जानु, उहाँको घरतिर जानु होइन लाग्छ।
अध्यक्षजीले त बुझ्नु पर्यो नि, हरेक विद्यालयको आर्थिक व्यवस्थापन अवस्था मजबुत हुँदैन। जसको पासमा छ उसले दिएको छ नि, स्वीकार गर्नुहुन्छ नि, जोसँग छैन उसले किन दिनु पर्यो त?
होइन, हुनेले पनि दिएको छैनन्, हुनेले पनि दिएका छैनन्। अब यो पछिल्लो चरणमा अघि सामाजिक सुरक्षाको थोरै तपाईँले प्रसङ्ग निकाल्नुभयो, म यसैमा जोड्छु। कति विद्यालयहरूले सकेका छैनन्। हामीले के भन्यौँ भनेदेखि श्रम ऐनलाई टेकौँ, 8,455 कति रुपियाँ छ त्यसलाई टेकेर त्यहाँबाट सुरुवात गरौँ, त्यसपछि अगाडि बढ्दै जाउँ होइन। अनि जसले त्योभन्दा बढी दिएको छ त्यसैलाई त्यही तलब मानेर सामाजिक सुरक्षा कोषमा योगदान दिने कुरा हाम्रो 11%, तपाईँहरूको 20% ती काटौँ। जति खाइपाई आएको छ त्यसमा गर्दै जाउँ। नेपाल सरकारले दिएको तलब पुर्याउनका निम्ति तपाईँलाई कति वर्ष लाग्छ चाहिन्छ, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, त्योभित्र पुर्याउनुहोस्। अहिले श्रम ऐनभन्दा कम्ती दिएको छ भनेदेखि त्यसलाई स्वीकार्दैन उसले, भनेको कम्प्युटर सिस्टमले नै स्वीकार्दैन यो सामाजिक सुरक्षा कोषको कार्यक्रमले होइन। त्यो स्वीकार्नका निम्ति 8,455 रुपियाँ दिउँ, त्योभन्दा माथि जति दिइरहेछ खाइपाएको तलब जति छ त्यतिमै हाम्रो 11% र 20% तपाईँले थपिदिनुहोस् भन्ने खालका कुराहरू अगाडि आइरहेका बेला हठात उहाँहरूले के गरिदिनु भयो भनेदेखि खाइपाई आएको चाहिँ 60%लाई आधारभूत मानेर भनेर, मानौ कि त उहाँहरू सरकार हो, मानौ त उहाँ सरकारको पनि सरकार हो होइन। यसरी आफूले भनेका कुराहरू 100% हुनपर्छ भनेर अहिले स्कुलमा तपाईँको परिपत्र गरेर गइरहेछन् र हामीले चुनौती दिएका छौँ। यही अनुसार गर्ने हो भनेदेखि हामी सशक्त ढङ्गले आन्दोलन गर्छौँ। भोलि यसले घाटा, हामी त काम गर्ने मान्छे हौँ होइन, तर घाटा तपाईँहरूलाई हुन्छ, प्याप्सनका साथीहरूलाई हुन्छ। र यो यदि यही तरहले मान्ने हो भने यो घाटा सरकारलाई पनि हुन्छ र पेसामा रहेका मान्छेहरूको आन्दोलन कत्रो हुने रहेछ र कस्तो हुने रहेछ त्यो पनि हामी देखाइदिन्छौँ।
विगतमा त आन्दोलन नगर्नु भएको होइन नि, तपाईँहरू ठुलो ठुलो आन्दोलन गरेर धेरै विद्यालयहरू बन्द हुने अवस्थामा कति विद्यालयहरू मर्जरमा गएको छ भने दोष लाग्छ नि यहाँहरूमाथि।
हो हाम्रा कारणले गर्दा विद्यालय बन्दै भएको छैन। हामीले त्यतिखेर 13-14 दिन बन्द गऱ्यौँ।
विगतको मन्त्रीले यहाँहरूलाई भन्नुभएछ नि कि ड्राइभरले गाडी सडकमा तेर्स्यायो भनेको
हो भन्नुभएको छ, म नाम तोक्न पनि डराउँदिनँ। त्यतिखेर प्रदीप नेपाल हुनुहुन्थ्यो, हामी यहाँ आन्दोलन गरिरहेछौँ, उहाँ विदेश जानुभयो।
प्रदीप नेपाल।
विदेशबाट जब एयरपोर्टमा झर्नुभयो, यो ड्राइभर खलासी भलै उहाँहरूको पनि आफ्नो डिग्निटी छ, आफ्नो चाहिँ पेसाप्रतिको मर्यादा छ, तर लगेर त्यहाँ दाँच्नुभयो होइन। त्यो जस्तो उहाँ त्यत्रो नेतालाई त्यो सुहाउने काम होइन। शिक्षकहरू तपाईँहरूले के खोज्नु भएको, लु आउनुहोस् बसौँ, कहाँनिर के मिलेको छैन म मिलाउँछु होइन, नमिल्ने कुराहरू तपाईँहरूले पनि हट नगर्नुहोस् है, मिल्ने कुरा मिलाउँ भन्नुपर्ने हैसियतको एउटा राज्यको मन्त्री, राष्ट्रको मन्त्री, ए के अरे उसले त गर्छन् त, अनि ड्राइभरले गर्छन्, उसले गर्छन्, यस्तो पनि आन्दोलन हुन्छ भनेर खिल्ली उडाउने काम गर्नुभयो। त्यतिखेर हाम्रा आन्दोलनका कारणले गर्दा कुनै पनि विद्यालय बन्द भएको छैनन्। हामीले अझ सार्वजनिक रूपले के भन्यौँ त्यतिखेर भनेदेखि 63 सालको कुरा हो यो, त्यतिखेर अन्तिममा 63 सालको अन्तिममा त्यतिखेर भन्यौँ हाम्रा कारणले कति 13 दिन बन्द भए स्कुल, ल 13वटा शनिबार हामी योगदान दिन तयार छौँ। हाम्रा कारणले गर्दाखेरि यदि उहाँहरूले यति लामा लामा डाटाहरू निकाल्नुहुन्थ्यो, पछि हामीले पनि निकाल्यौँ, हामीले शनिबार बोलाएर काम गराएको छ कति, अहिले पनि वर्षका 4 देखि 5वटा शनिबार त हामी काम गर्छौँ, त्यो त नियमित भयो होइन। अरू शनिबार भइपरि आउने कामहरू गर्छौँ।
अनि हाम्रा कारणले विद्यालयहरू बन्द भएका छैनन् र ती विद्यालयहरू बरु अझ फस्टाएर उहाँहरू पनि फस्टाउनु भएको छ। यो फस्ट्याइको कुरा त देखिन्छ र हामीलाई कुनै आरिस छैन, डाहा छैन, उहाँहरूले आम्दानी गर्नुहोस् त्यसमा कुनै गुनासो छैन, तर हामीले प्राप्त गर्ने कुरामा कन्जुस्याइ गर्नु भएन दिनका निम्ति भन्ने कुरामा चाहिँ हाम्रो सजग छौँ र औँला यसैमा उठाउँछौँ।
हाम्रो यो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। हामी बहस गरियौँ, दसैँको बिचमा गरियो, त्यसैले दसैँको लागि यहाँलाई धेरै धेरै शुभकामना।
मेरो पनि तपाईँका सञ्चारका सम्पूर्ण टिमलाई र सम्पूर्ण देशभरिका शिक्षकहरूलाई अनि विद्यालय सञ्चालकहरूलाई र नेपाल सरकारलाई पनि चाहिँ शुभकामना दिन चाहन्छु कि श्रमिकहरूको हितमा निरन्तर लागिराखोस् सरकार।
हो, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी अहिले मिथिला बहसमा थियौँ र हाम्रो साथमा हुनुहुन्थ्यो होम कुमार थापाजी, जो अध्यक्ष हुनुहुन्छ संस्थागत विद्यालय शिक्षक युनियनको। उहाँसँग हामीले धेरै कुराहरू जान्न पायौँ, बुझ्न पायौँ र अर्को फेरि विषयवस्तु, अर्को फेरि एउटा अतिथि लिएर म उपस्थित हुनेछु मिथिला बहस कार्यक्रममा। तबसम्म यहाँहरू हेर्दै गर्नुहोला मिथिला बहस। म लगायत मेरा सम्पूर्ण मित्र, क्यामेराम्यान रिकेश, एमसिआरमा जितनजी, सबैलाई बिदा दिनुहोस्। नमस्कार।